चौतारा साँगाचोकगढी नगरपालिका भौतिक पूर्वाधार विकास सँगसँगै स्वास्थ्य, शिक्षा एवं सुशासनको पाटोमा पनि प्राथमिकता दिएर अघि बढिरहेको नगरपालिका हो। स्थानीय सरकार प्राप्ति भएसँगै यस नगरपालिकामा शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै किसिमका फेरबदल आइसकेका छन्। पूर्वाधार विकाससँगै प्रविधि र गुणस्तरीय सेवाको वातावरण तयार गर्न नगरपालिकाको भूमिका उल्लेख्य रहेको छ।
14 वडामा 19वटा स्वास्थ्य चौकीहरूको व्यवस्थाहरू गरेको छ। हो, त्यसको लागि अहिले जुन फुलफिल अब कर्मचारीहरू पनि फुलफिल गर्ने गरी चाहिँ अब हामीले नगरपालिकाबाटै भर्ना गरेर चाहिँ राखेको छ। जब सङ्घीय राज्यबाट आउने भयो त्यसको नपुगहरू चाहिँ सहरी स्वास्थ्य केन्द्रहरू लागि कर्मचारीहरू व्यवस्था गरेको छ। जनतासँग डाक्टर कार्यक्रम भनेको चाहिँ जब बेलुका भइसकेपछि एउटा किसानहरूले आफूलाई रोग के छ भने त्यो जनतासँग सोधपुछ गर्ने, मलाई यो रोग लागेको छ, मैले के उपचार गर्नुपर्छ, कस्तो औषधि गर्नुपर्छ भनेर जनतासँग डाक्टर कार्यक्रम पनि आज चौतारा साँगाचोकगढी नगरपालिकाले गरेको छ। अहिले मैले भनेको छु स्वास्थ्य केन्द्रलाई, आँखा केन्द्रलाई जब प्रत्येक विद्यालयमा गएर आँखा चेकअप गरेर निःशुल्क चस्मा दिनु, त्यसको त्यो निःशुल्क चस्मा भार नगरपालिका बिहोर्नेछ भनेर अहिले 3 वर्ष भयो। 3 वर्ष हुँदाखेरि अहिले यो कार्यक्रम चाहिँ अहिले निरन्तर चलिरहेको छ। त्यसै गरी अब गरिब निमुखा मान्छेहरूको उपचार लाग्छ, क्यान्सर जस्तो महत्त्वपूर्ण ठुला ठुला 9-10वटा रोगहरूलाई चाहिँ आज नगरपालिकाले उपचार खर्च बाबत रु 15,000 दिने गरेको छ। त्यसको साथसाथै यो नगरपालिकाबाट एउटा सिफारिस लगाइसकेपछि काठमाडौँ सरकारी अस्पतालमा उपचार गरेपछि उसलाई 1 लाख बराबरको छुट दिने गरेको छ। त्यो कामहरू अहिले भइरहेको छ।
यहाँ एउटा स्वास्थ्य चौकीको भवन बनायौँ र त्यहाँ दरबन्दी अभाव थियो, अहिले दरबन्दीहरू फुलफिल बनाएका छौँ। र त्यसपछि हामीले सहरी स्वास्थ्य केन्द्र भनेर फेरि अर्को चाहिँ भूगोल अलिकति टाढा जनतालाई जुन चाहिँ असुविधा परेको थियो त्यो भूगोलमा लगेर हामीले सहरी स्वास्थ्य केन्द्र स्थापना गऱ्यौँ। र यसरी नै हामीले स्वास्थ्य क्षेत्रमा पनि स्थानीयहरूलाई चाहिँ सेवा प्रवाह गरिरहेको छ। र दोस्रो कुरा भनेको चाहिँ हामी कोभिडको बेलामा एकदमै जुन जनप्रतिनिधिको दायित्व पनि हो र त्यो बेलाको अवस्थामा हामीले निरन्तर रूपमा कोभिडलाई न्यूनीकरण गर्नको लागि चाहिँ के के गर्न सकिन्छ, हामीले जिल्ला के अरे सिडिओ साहबको चाहिँ अध्यक्षतामा बैठक बस्यौँ हामी। त्यसै गरी हामी मेयर साहबको अध्यक्षतामा बैठक बसेर अनि नगर वडा वडामा चाहिँ बैठक बसेर चाहिँ त्यहाँ चाहिँ हामीले टिमहरू गठन गरेर र लगभग लगभग हाम्रो वडामा चाहिँ कोभिड सङ्क्रमण त भयो तर त्यसबाट चाहिँ मृत्युदर चाहिँ हामीले एकदमै न्यून बनायौँ, हाम्रो धेरै को मृत्यु भएन, त्यसमा हामी सफल भयौँ र हरेक मापदण्डहरूलाई चाहिँ हामीले अवलम्बन गरायौँ।
सुगम भेगदेखि धेरै विकट क्षेत्रसम्म समेटिएको नगरपालिका हुनाले यहाँका नागरिकले स्वास्थ्य क्षेत्रमा धेरै किसिमका समस्या भोग्न बाध्य थिए। स्वास्थ्य संस्थाहरू पर्याप्त थिएनन् भने भएकाहरू पनि उचित सेवा प्रवाह गर्न नसक्ने र जीर्ण खालका थिए। पर्याप्त र दक्ष जनशक्तिको समेत अभाव झेल्न बाध्य थिए यहाँका स्वास्थ्य संस्थाहरू। नागरिकहरू सानै स्वास्थ्य समस्या बोकेर पनि सदरमुकाम र राजधानीसम्म धाउनुपर्ने बाध्यता थियो। आजसम्म आइपुग्दा यस नगरपालिकाका 14वटा वडामध्ये अधिकांश वडाहरूका आफ्नै सुविधा सम्पन्न स्वास्थ्य संस्था भवन छन्। स्वास्थ्य चौकी र सहरी स्वास्थ्य केन्द्रका रूपमा सञ्चालित ती स्वास्थ्य संस्थाहरू पूर्ण क्षमता र स्वास्थ्य सेवाका साथ सञ्चालित छन्। स्वास्थ्य संस्थामा आवश्यकीय औजार उपकरण, औषधि, दक्ष र तालिम प्राप्त जनशक्तिको प्रबन्ध मिलाउन नगरपालिकाले सक्रिय भूमिका खेलिरहेको छ। कतै ल्याब सहितको स्वास्थ्य संस्था सञ्चालित छन् त कतै बर्थिङ सेन्टर सञ्चालन गरिएको छ। धेरै किसिमका स्वास्थ्य समस्याहरू ओडामै रहेका स्वास्थ्य संस्थाबाट निराकरण हुने गरेकाले चौतारा साँगाचोकगढी नगरपालिकाका नागरिकहरू खुसी छन्। नगरपालिका सदैव नागरिकको खुसीका लागि प्रयासरत रहेको प्रतीत हुन्छ। आयुर्वेदिक स्वास्थ्यलाई पनि उत्तिकै प्राथमिकताका साथ अघि बढाएको यस नगरपालिकाको वडा नम्बर 6 मा अत्याधुनिक र सुविधा सम्पन्न आयुर्वेदिक स्वास्थ्य भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। नगरपालिकामै रहेको जिल्ला अस्पतालको सेवा सुधार र व्यवस्थापनमा पनि नगरपालिकाको सहयोग र सक्रियता निरन्तर रहँदै आएको छ, जसले अस्पतालको सेवामा धेरै सुधार ल्याएको छ।
कोभिड-19 को व्यवस्थापन र कोभिड विरुद्धको खोप कार्यक्रम निकै चुस्त ढङ्गले सञ्चालित छ भने विविध सचेतनात्मक कार्यक्रम, राहत वितरण लगायत विभिन्न खालका स्वास्थ्य शिविर र जनचेतनामूलक गतिविधिहरू नगरपालिकाले गरिरहेको छ। शिक्षित नगरपालिका निर्माण अभियानमा जुटिरहेको चौतारा साँगाचोकगढी नगरपालिकामा शिक्षा क्षेत्रमा थुप्रै किसिमका सकारात्मक परिवर्तन भएका छन्। भौतिक पूर्वाधार निर्माण मात्रै होइन, शैक्षिक गुणस्तर विकास र व्यावसायिक शिक्षण सिकाइको वातावरण तयार गर्न नगरपालिकाले निरन्तर सक्रियता देखाएको छ।
मेरो 81 वटा विद्यालयहरू थिए, सबै भत्किएको थिए। अहिले सबै टोयलेट बाथरुम साइजको एउटा पानी भएको एउटा विद्यालयहरू सबै 81 वटा विद्यालयमा सबै निर्माण भइसकेको छ। त्यसका साथसाथै अहिले जुन शिक्षामा पनि अब विद्यालय मात्रै भएर हुँदैन भनेर एउटा गुणस्तरीय शिक्षा चाहिन्छ भनेर आज जुन अहिले सालमा विगतमा गर्ने कामहरू त गरिसक्यो, अहिले वर्षको लागि चाहिँ हामीले प्राविधिक विषय पढ्ने, गणित विषयमा विषय पढ्ने विद्यार्थीलाई एउटा 14 लाख रुपियाँ त्यो अनुदान भने त्यो पुरस्कार स्वरूप राम्रो पढ्ने प्राविधिक विद्यालय पढ्नेलाई पैसा छुट्याएको छ। मावि शून्य दरबन्दी विद्यालयमा भएको विद्यार्थीलाई एउटा 73 लाख त्यो मावि दरबन्दीलाई चाहिँ विद्यालय मात्र भएन टिचर चाहियो भनेर त्यो छुट्याएको छ। बाल साहसकर्तालाई भनेर 65 जनालाई 13 महिनाको लागि 43 लाख बाल साहसकर्तालाई हामीले पैसा छुट्याएको छ। तल्लो तह विद्यालय सहयोगीलाई 18,60,000 65,000 छुट्याएको छ। माथिल्लो तहको विद्यालयहरूलाई 23,66,000 छुट्याएको छ। लेखा हेर्ने विद्यालयका 13 जनालाई 7,50,000 छुट्याएको छ। सहजकर्तालाई 43को दरले 13 महिनाको 45,000 4,51,000 छुट्याएको छ। जुगल क्याम्पसलाई 4 लाख अनुदान दिने काम गरेको छ। चौतारा क्याम्पसलाई 4 लाख अनुदान दिने काम गरेको छ। जलबेरी क्याम्पसलाई 2 लाख अनुदान दिने काम गरेको छ। कोरोनाका कारण वैकल्पिक शिक्षा लागू गर्नलाई 8 लाख रुपियाँ पैसा छुट्याएको छ। गोल्डन ह्यान्डसेकको एउटा त्यो बुढा शिक्षकहरूले चाहिँ अहिले नयाँ शिक्षा दिन नसकेको कारणले यो 1-2 वर्ष 3 वर्ष बाँकी हुने टिचरलाई चाहिँ एउटा गोल्डन ह्यान्डसेकको व्यवस्था अब हामीले गत वर्षदेखि नै गर्दै आएको छ।
यो नगरपालिकामा दुईवटा सामुदायिक क्याम्पसहरू सञ्चालित छन् ब्याचलर लेभलको, एउटा चौतारा बहुमुखी क्याम्पस र एउटा चाहिँ यही साँगाचोकमा अवस्थित जुगल बहुमुखी क्याम्पस। र थोरै भए पनि यो सामुदायिक क्याम्पसलाई प्रमोट गर्ने काममा बजेट विनियोजन गरेर नगरपालिकाले र वडाले सहयोग गर्दै आइराखेको छ, जसले गर्दाखेरि विद्यार्थी सङ्ख्याको अभावमा, आर्थिक अभावमा चाहिँ क्याम्पस चल्न नसक्ने स्थितिबाट चाहिँ त्यो समस्या निराकरण भएको छ र जेनतेन रूपमा अहिले क्याम्पस चलिराखेको स्थिति छ। त्यस्तै गरी हाम्रो वडाभित्र रहेका माध्यमिक विद्यालय, त्यस्तै गरी चाहिँ विगतको निमावि र प्राथमिक विद्यालय जो अहिले हामी आधारभूत विद्यालयहरू भन्ने गर्छौँ, शिक्षक दरबन्दीको अभावमा निकै ठुलो समस्याहरू चाहिँ भोगिराखेका स्थिति थियो। त्यसलाई चाहिँ नगरपालिकाले नगर अनुदानमा शिक्षकहरू पनि राखिया छ र वडा कार्यालयले ती विद्यालयहरूमा के कति खालका शिक्षकहरूको अभाव र उनीहरूलाई चाहिँ दिनुपर्ने पारिश्रमिक कति छ भनेर कुनै वडाले त वर्षभरि लाग्ने पारिश्रमिक पनि छुट्याएको छ, कुनै वडाले चाहिँ केही हदसम्म मात्र भए पनि शिक्षाको क्षेत्रमा बजेट विनियोजन गरेर सम्बोधन गर्ने काम गरेर स्कुलहरूलाई सुचारू गर्ने काम पनि गरेको छ। त्यस्तै गरी यो आधारभूत तहको कक्षा 5 सम्मको विद्यालयहरूमा यो सरकारी योजनै हुनुपर्छ। प्रत्येक वडामा सञ्चालित विद्यालयमा यो दिवा खाजाको व्यवस्था पनि भइराखेको छ। यो पनि एउटा सकारात्मक परिवर्तन नै भयो। यस्तै गरी चाहिँ शिक्षा क्षेत्रमा विभिन्न खालका चाहिँ शिक्षकहरूलाई तालिम दिने काम पनि गरिराखेका स्थिति छ। अनि त्यस्तै गरी चाहिँ वर्तमान परिप्रेक्ष्यमा चाहिँ स्रोत साधनले युक्त, सिपले युक्त, प्रविधिले युक्त शिक्षकहरू शिक्षा क्षेत्रमा आउन् भनेर नगरपालिकाले प्रत्येक वर्ष चाहिँ यो गोल्डन ह्यान्डसेक जस्तो अनिवार्य अवकाश हुन बाँकी रहेका, अवधि बाँकी रहेका शिक्षकहरूलाई चाहिँ गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर पुराना शिक्षकहरूलाई सम्मानपूर्वक विदाई गर्ने र नयाँ शिक्षकहरूलाई चाहिँ प्रवेश गराउने कार्यक्रम पनि नगरपालिकाले गरिराखेको छ। यी कामहरू चाहिँ सकारात्मक रूपमा चाहिँ शैक्षिक क्षेत्रमा गरिएका कामहरू भनेर हामी भन्न सक्छौँ।
भूकम्पले तहस नहस बनेका सम्पूर्ण विद्यालय लगभग पूर्ण रूपमा पुनर्निर्माण भइसकेका छन्। विद्यालयका भवन पुनर्निर्माणमा सङ्घ, प्रदेश सरकार तथा विभिन्न विकास साझेदारसँग नगरपालिकाले समन्वयात्मक भूमिका खेलेको छ। यस्तै शैक्षिक संस्थाका शौचालय, सुरक्षित खानेपानी, भवन, कक्षाकोठा लगायत पूर्वाधार एवं गुणस्तरीय सिकाइका लागि आवश्यक पर्ने विभिन्न शैक्षिक सामग्रीको व्यवस्थापनमा नगरपालिकाले निरन्तर सहयोग गरिरहेको छ। नगरका विभिन्न शैक्षिक संस्थाहरूमा छात्रवृत्तिसहित व्यावसायिक एवं प्राविधिक शिक्षा लागू गरिएको छ, जसबाट विद्यार्थीहरूले नगरभित्रै प्राविधिक शिक्षाको अवसर प्राप्त गरेका छन्। विद्यालयहरूमा शिक्षक दरबन्दी एवं दक्ष जनशक्ति व्यवस्थापन गर्ने कुरामा नगरपालिकाले उचित भूमिका खेलेको छ। स्थानीय सरकार प्राप्तिसँगै यस नगरपालिकाका सम्पूर्ण विद्यालयहरूको शैक्षिक गुणस्तर र व्यवस्थापनमा आएको परिवर्तन साँच्चै सराहनीय देखिन्छ।
2072 सालमा यो विद्यालय पूर्ण ध्वस्त र यो चौतारा साँगाचोकगढी नगरपालिका वार्ड नम्बर 9मा विष्णु लामा जीले चाहिँ वडा चाहिँ जितिसकेपछि नेपाल के अरे यो एडिबीसँग चाहिँ तपाईँको एउटा सम्झौता गरेर यो विद्यालयको भौतिक संरचना पुनर्निर्माण सुविधा सम्पन्न विद्यालय निर्माण भएको छ। शिक्षाको क्षेत्रको कुरा गर्नुपर्दा यो वडाभरि नै यो नजिकै कालीदेवी मावि त्यो पनि तपाईँको वडाको भौतिक संरचना सम्पन्न भएको छ। 9 नम्बर वडामा 8वटा विद्यालयहरू छ। 8वटा विद्यालयको भौतिक संरचनादेखि लिएर शैक्षिक कुरामा धेरै अगाडि नै रहेको छ।
भौतिक रूपमा नगरपालिकाभित्रका धेरै विद्यालयहरू सुसम्पन्न छन्, तर अब शैक्षिक पाटो रूपमा चाहिँ नगरले आफ्नै केही विषयहरूमा बनाउनु पर्ने स्थानीय पाठ्यक्रमहरूलाई चाहिँ मजबुत बनाएर शिक्षा समिति मार्फत चाहिँ अझै शिक्षालाई चाहिँ शैक्षिक रूपमा चाहिँ भौतिक रूपमा भन्दा पनि शैक्षिक रूपमा चाहिँ अलि अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्न पर्ने हुन्छ। शिक्षाको गुणस्तर चाहिँ कमजोर हुँदै गइरहेको अवस्थामा शिक्षाको गुणस्तर सुधारका लागि चाहिँ तत्काल नीतिसहितको कार्यान्वयनमा जानुपर्ने हुनसक्छ।
विद्यालयहरूमा कम्प्युटर ल्याब, इन्टरनेट, स्मार्ट कक्षा कोठा, मल्टिमिडिया कक्षा, व्यवस्थित library, ICT lab, science lab, खेलकुदको उचित प्रबन्ध आदि गुणस्तरीय शिक्षाका लागि आवश्यक पर्ने सुविधाहरूको व्यवस्थापनमा नगरपालिकाले निरन्तर सहयोग पुर्याइरहेको छ। यस्तै नगरपालिकाले उत्कृष्ट विद्यालय, विद्यार्थी एवं शिक्षकलाई सम्मान समेत गर्ने गरेको छ। यसर्थ समग्र नगरपालिकाको शैक्षिक सुधारका निम्ति चौतारा साँगाचोकगढी नगरपालिकाले बनाएका योजना र तिनको कार्यान्वयनको पाटो निकै व्यवस्थित र चुस्त देखिन्छ।